ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ हेयं दुःखम्, दुःखको अन्त्य योगमार्गले। दुःख बाल्यकालको दुःख, युवावस्थाको दुःख र वृद्धावस्थाको दुःख। प्रस्तावना। जब हामी दुःख शब्द सुन्छौँ, प्राय हामीले आँसु, पीडा या कुनै नराम्रो घटना सम्झन्छौँ। तर पतञ्जलि योगसूत्रले यसलाई धेरै व्यापक दृष्टिले हेर्नु भएको छ। दुःख केवल शरीरको पीडा मात्र होइन, न केवल भावनात्मक पीडा होइन, तर यसले हाम्रो मन, विचार, व्यवहार र आत्मासम्म गहिरो प्रभाव पार्छ। हामीले बाल्यकाल, युवावस्था र वृद्धावस्थामा अनुभव गर्ने दुःखलाई अलग अलग तरिकाले अनुभव गर्छौँ। बाल्यकालमा यही दुःखले हामीलाई धैर्य, सहिष्णुता र आत्मनियन्त्रण सिकाउँछ। युवावस्थाको दुःखले हाम्रो मानसिक बल र विवेक बढाउँछ र वृद्धावस्थाको दुःखले जीवनको मूल्य, अनासक्ति र आत्मिक शान्ति बुझ्न सहयोग गर्छ। आजको प्रवचनको उद्देश्य केवल दुःखको वर्णन मात्र होइन, तर हामी यसबाट सिकेर योग, ध्यान र प्राणायाम मार्फत यसलाई नियन्त्रण र अन्त्य गर्न सक्ने उपाय बुझ्नु हो। तपाईँले सोच्नु भएको छ, अहिलेसम्म तपाईँले अनुभव गरेको दुःखले तपाईँले के सिकाएको छ? के त्यो केवल पीडा थियो वा तपाईँको जीवनमा केही सिकाइ पनि ल्यायो? पहिलो, बाल्यकालको दुःख। प्रिय श्रोताहरू, बाल्यकाल जीवनको एउटा अत्यन्त संवेदनशील र संवेदनशील अवस्था हो। यस समयमा दुःख प्राय निर्जीवनता, अलग हुने डर, खेल मैदानमा हार हुने डर, साथी वा शिक्षकको असन्तोष जस्ता सानातिना घटनाबाट उत्पन्न हुन्छ। उदाहरणको लागि बच्चाले स्कुलमा परीक्षा फेल हुँदा उसले केवल अङ्कमा मात्र असफलता होइन, आफ्नो आत्मसम्मान र विश्वासमा चोट महसुस गर्छ वा साथीले उसको खेलमा जित नदिँदा उसलाई पीडा अनुभव गर्छ। यसले बच्चामा डर, असुरक्षा र छोटो ध्यान क्षमता जस्ता भावनात्मक असरहरू उत्पन्न गर्छ। तर यदि हामीले ध्यानपूर्वक हेर्छौँ भने यी दुःखहरूले बच्चालाई जीवनको पहिलो पाठ सिकाउँछन्, धैर्यको, सहिष्णुताको, सरलता र आत्मनियन्त्रणको। साना बच्चा आँसु पुछ्दै भन्छन्, म फेरि प्रयास गर्छु। यही हो पहिलो योग, सकारात्मक दृष्टिकोण र प्रयासको योग। बाल्यकालको दुःखले हाम्रो मनलाई बलियो बनाउने अवसर दिन्छ। जब बच्चा यसरी प्रयास गर्न सिक्छ, उसले मात्र खेलमा जित्दैन, जीवनका चुनौतीहरू सामना गर्ने क्षमता पनि विकास गर्छ। अब तपाईँ सोच्नुहोस्, बाल्यकालमा तपाईँले अनुभव गरेको एउटा दुःखले तपाईँले जीवनमा के सिकाएको थियो? के तपाईँले त्यसलाई साहस, धैर्य वा आत्मविश्वास पाउनुभयो? दोस्रो, युवा अवस्थाको दुःख। प्रिय श्रोताहरू, युवा अवस्था जीवनको सबभन्दा चुनौतीपूर्ण समय हो। यस समयमा हाम्रो मन, शरीर र समाजसँगको सम्बन्ध अत्यन्त संवेदनशील हुन्छ। दुःखको मुख्य स्रोत प्राय पढाइ, करियर, प्रेम, सम्बन्ध, सामाजिक दबाव र आत्मसम्मानको खाँचो हुन्छ। उदाहरणको लागि जब परीक्षा फेल हुन्छ, युवा केवल अङ्कमा असफलता होइन, आफ्नो प्रयास र भविष्यप्रतिको आशामा चोट महसुस गर्छ। प्रेम असफल हुँदा हृदयमा पीडा र निराशा भरिन्छ। साथी वा समाजको आलोचना पनि आत्मविश्वासमा धक्का पुर्याउँछ। यसले युवामा चिन्ता, रिस र डर, असफलताको भाव उत्पन्न गर्छ। तर यदि यस अवस्थालाई योग दृष्टिले हेरिन्छ भने यसले धैर्य, विवेक, कर्मशीलता र आत्मविश्वास बढाउने अवसर दिन्छ। प्रिय युवा मित्रहरू, जब तपाईँ प्रेममा असफल हुनुहुन्छ, मन चक्रवात जस्तो हुन्छ। तर योग अभ्यासले तपाईँको चेतना स्थिर बनाउँछ। प्राणायामले मनको अशान्ति हटाउँछ र ध्यानले दुःखलाई सिकाइको माध्यम बनाउँछ। तपाईँको असफलता केवल पीडा होइन, तपाईँलाई जीवनको गहिरो पाठ सिकाउने अवसर हो। यदि तपाईँले यसलाई स्वीकार्नुभयो र सही मार्ग अपनाउनुभयो भने यही दुःख तपाईँको शक्तिमा रूपान्तरण हुन्छ। अब सोच्नुहोस्, तपाईँले युवा अवस्थाको कुनै दुःखलाई कसरी सामना गर्नुभयो?
के त्यो दुःखले तपाईँलाई अझ बलियो र विवेकी बनायो? तेस्रो, वृद्धावस्थाको दुःख। प्रिय श्रोताहरू, वृद्धावस्था जीवनको अन्तिम चरण हो। यस समयमा दुःख शारीरिक, भावनात्मक र सामाजिक रूपले गहिरो हुन्छ। स्वरूप स्वास्थ्य समस्या, प्रियजनको मृत्यु, सामाजिक एकान्तता, भावनात्मक अवसरमा शोक लाग्नु, पछुतो लाग्नु, एकान्तताको अनुभव हुनु, कहिलेकाहीँ जीवनमा अर्थको खोजी हुनु। आध्यात्मिक दृष्टिले यसले हामीलाई अनासक्ति, जीवनको गहिरो अर्थ बुझ्ने र आत्मिक शान्ति खोज्ने अवसर दिन्छ। जब वृद्ध मानिस आफ्नो प्रियजनलाई गुमाउँछन्, पीडा गहिरो हुन्छ। उसको मनमा खालीपन र शून्यता अनुभव हुन्छ। तर यदि उसको चेतना योग मार्गमा केन्द्रित छ भने उसले बुझ्छ यो शरीरको दुःख हो, आत्मा स्वतन्त्र छ। यही चेतनाले उसलाई हृदयलाई शान्ति र आत्मविश्वास दिन्छ। वृद्धावस्थाको दुःख केवल पीडा होइन, जीवनको गहिरो अर्थ र आत्मिक उन्नतिको माध्यम हो। अब सोच्नुहोस्, तपाईँले वा तपाईँको परिवारले वृद्धावस्थामा कुनै दुःख अनुभव गर्नुभयो भने के त्यहाँ कुनै आध्यात्मिक पाठ पनि भेटियो? के त्यो दुःखले तपाईँलाई जीवन र आत्मा बुझ्न सहयोग गर्यो? चौथो, भूत, वर्तमान र भविष्यका दुःख। श्रोताहरू, दुःख केवल उमेर वा घटनासँग सीमित हुँदैन। यसले भूत, वर्तमान र भविष्य तिनै समयको अनुभवलाई छुन सक्छ। भूतकालीन दुःख अथवा विगतको दुःख यो पहिले भोगिएको पीडा हो। उदाहरणको लागि विगतको सम्बन्धको टुटफुट, विगतमा गरिएका असफलताहरू। यसको समाधान यसलाई भोगेर मात्र नबस्नु, तर आत्मविश्लेषण, त्यसको स्वाध्याय, स्व अध्ययन गर्ने र क्षमाशीलताबाट यसबाट सिक्ने। यसले मनलाई हलुका बनाउँछ। वर्तमान दुःख, हाल भोगिरहेको पीडा, जस्तो स्वास्थ्यको समस्या, पारिवारिक वा सामाजिक सङ्घर्षको समस्या, यसको समाधानको लागि योग अभ्यास, प्राणायाम, ध्यान र सत्सङ्गले वर्तमान दुःखलाई शान्त र स्थिर बनाउँछ। भविष्यका दुःख, अनागत दुःख, आउने दुःख, सम्भावित पीडा जस्तो आर्थिक अस्थिरता, वृद्धावस्थाको स्वास्थ्य समस्या, यसको समाधानको लागि सत्कर्म गर्ने, मानसिक तयारी हुने, आत्मसंयमले भविष्यका दुःखको सामना सहज बनाउँछ। भूतकालको दुःख अनुभव हो, वर्तमानको दुःख चुनौती हो, भविष्यको दुःख चेतना परीक्षण हो। यदि हामी योग मार्ग अपनाउँछौँ भने यी सबै दुःखहरूमा पनि हामी स्थिर रहन सक्छौँ। दुःखले हाम्रो चेतनालाई कमजोर बनाउँदैन, बरु बलियो बनाउँछ। अब तपाईँ सोच्नुहोस्, के तपाईँले भूतकालको दुःखबाट केही सिक्नुभयो? वर्तमानको दुःखले तपाईँले केही सिकाइदिएको त छ? र भविष्यको दुःखको सामना गर्न तपाईँ तयार हुनुहुन्छ? यो आफैले आफैलाई प्रश्न गर्नुपर्छ। पाँचौँ, दुःखको अन्त्य एक मार्गबाट। श्रोताहरू, पतञ्जलि ऋषि भन्नुहुन्छ, हेयं दुःखम्। यसको अर्थ हो दुःख अन्त्य गर्न सकिन्छ। दुःख केवल अनुभव मात्र होइन, यसबाट सिकाइ र शान्तिको मार्ग पनि सम्भव छ। यसको उपायहरू तल प्रस्तुत छन्। अहिंसा र दयालुता, आफ्नै मनमा र अरूको पीडामा प्रेम र करुणा ल्याउने अभ्यास गर्ने। जब हामी अरूको दुःख बुझ्छौँ र उसप्रति करुणामय व्यवहार गर्छौँ, तब हाम्रो मन पनि हलुका हुन्छ। स्व अध्ययन, आत्मअध्ययन, विगतका दुःख, गल्ती र असफलतालाई बुझेर त्यसबाट सिक्ने अभ्यास। यसले मनलाई चञ्चलता र पछुतोबाट मुक्त गर्छ। ध्यान र प्राणायाम, वर्तमान दुःख शान्त पार्ने साधना मानसिक अशान्ति हटाएर चेतनालाई स्थिर बनाउँछ। सन्तुलित दृष्टि, भविष्यका दुःखको सामना विवेक, तयारी र योग मार्गबाट गर्ने अभ्यास, यसले डर र चिन्ता कम गर्छ। कर्मयोग, कर्ममा आसक्ति बिना कार्य गर्दा मनमा शान्ति प्राप्त हुन्छ। पीडालाई सिकाइ र अनुभवको माध्यम बनाउँछ। प्रिय श्रोताहरू, बाल्यकालको खेल मैदानको दुःख, युवावस्थाको प्रेम र करियरको पीडा, वृद्धावस्थाको एकान्तता, यी सबै मानव जीवनका साथी हुन्। तर चेतनाले त्यसलाई मात्र देख्छ, नियन्त्रण गर्छ र अन्ततः त्यसबाट मुक्त हुन्छ। तपाईँले योग मार्फत आत्मा र मनलाई स्थिर बनाउँदा यी दुःखहरू केवल सिकाइको साधन बन्नेछन्, पीडाको स्रोत होइन। अब सोच्नुहोस्, के तपाईँले आफ्नो जीवनमा यी उपायहरू अभ्यास गर्नुभयो? के तपाईँले अहिंसा, ध्यान, स्वाध्याय र कर्मयोग मार्फत दुःखलाई शान्त र सिकाइको माध्यम बनाउने प्रयास गर्नुभयो? आफैले आफैले सोच्नुहोस्, आत्मचिन्तन गर्नुहोस्।
निष्कर्ष। प्रिय श्रोताहरू, दुःख मानव जीवनको अविभाज्य हिस्सा हो। दुःख संसारमा दुःख छ। जीवनका हरेक चरण, बाल्यकाल, युवावस्था, वृद्धावस्था सबैमा दुःख अनुभव हुन्छ। साथै दुःखले भूत, वर्तमान र भविष्य तिनै समयलाई छुन सक्छ। तर पतञ्जलि हामीले सिकाउँछन् कि दुःख अनिवार्य होइन, यसलाई नियन्त्रण गर्न र अन्त्य गर्न सकिन्छ। योग, ध्यान, प्राणायाम, आत्मानुसन्धान र कर्मयोग मार्फत हामीले दुःखलाई केवल पीडा होइन, सिकाइ र आत्मिक विकासको अवसर बनाउन सकिन्छ। आजको प्रवचनले तपाईँलाई आत्मचेतना, धैर्य र शान्तिको मार्ग देखाओस्। दुःखलाई केवल पीडा होइन, शिक्षाको अवसरको रूपमा लिनुहोस्। यही हो पतञ्जलिको सन्देश, हेयं दुःखम्। अब सोच्नुहोस्, के तपाईँ आफ्नो जीवनमा दुःखलाई पीडा मात्र होइन, सिकाइ र आत्मविकासको अवसरको रूपमा अनुभव गर्न तयार हुनुहुन्छ? आत्मचिन्तन गर्नुहोस्। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक गर्नुहोस्, सब्सक्राइब गर्न नबिर्सनुहोस्। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।